हामीसँग पनि छ,
मम्मीले पनि के भन्नु,
हामी एउटा उत्साहका साथ जाँदैछौँ। नेपालले अहिले मिस वर्ल्डमा जुन प्रतिनिधित्व गरेको छ, एउटा आशावादी पनि छ। त्यसमा अझ हौसला बढाउनको लागि हामी नेपालबाट उसको साथीहरू, परिवारहरू अहिले हामी यतिखेर 24 जनाको टोली चाहिँ अहिले हामी 1 बजे हामी जाँदैछौँ र अरू सबै गरेर हामी हाम्रो एउटा त्यहाँ चाहिँ लगभग 35-40 जना नेपालीहरूको चाहिँ उपस्थिति हुने गरी अहिले त्यो हामी त्यसरी जाँदैछौँ र नेपालले एउटा गौरव गर्ने गरी श्रृङ्खलाले जुन प्रस्तुति गरेकी छन्, सबैको एउटा आशा पनि छ र त्यही आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधि सहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ।
को को जाँदै हुन्छ फ्यामिलीबाट अहिले?
हामी अब उसको बाबा, मामा, माइजू, फुपूहरू अनि दिदी, दाइ, भाउजू, भिनाजु अनि साथीहरू जस्तै।
सबै परिवारै जाउँ, थाहा छ।
होइन, हामी आउँछौँ भन्ने थाहा छ, यति कतिजना छौँ भन्ने चाहिँ श्रृङ्खलालाई थाहा छैन र हामी अहिले थोरै सङ्ख्यामा आउँछौँ भन्ने चाहिँ उसलाई थाहा छ।
कस्तो अनुभूति लिएर जाँदै हुन्छ त अब जस्तै भित्री कुरा हुन्छ नि हजुर फ्यामिलीहरू छन्,
होइन, हामी अब एकदमै अब कतिखेर भेटौँ जस्तो पनि भइरहेको छ होइन। खुसी भएर अब अहिले अस्ति अब मलाई अब एक महिना लगभग हुन लागिसक्यो होइन, त्यो हिसाबले पनि अब कतिखेर भेटौँ जस्तो छ हाम्रो परिवारको हिसाबले पनि। र अर्को हिसाबले नेपालको झन्डा चाहिँ धेरै चाहिँ नि अब विश्वको सामु चाहिँ उसले जुन खालको त्यो एउटा नाम राख्न सफल भएकी छन्, त्यो हिसाबले पनि हामी असाध्यै गौरवका साथ हामी जाँदैछौँ।
बेला बेला उहाँबाट उहाँ रुने ओर्ने सबै कुरा अलिक आक्रोश व्यक्त गरिराख्नु भएको छ नि, खास के जस्तो हुन्छ फ्यामिलीमा,
कसले आक्रोश व्यक्त गरेको छ?
मतलब अलिकति पीडा बेला बेला।
अब
आक्रोश एक ठाउँमा पनि व्यक्त गरेर देखाएको छैन मैले। विभिन्न विधाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिने उसले धेरै एवार्ड जित्न इच्छा गरेको थियो, त्यसमध्ये एउटामा घटनाक्रमले चाहिँ असफल हुँदा जाने बाटोमध्ये उसले त्यसमा चाहिँ बरु नेपालीहरूलाई गलत प्रतिक्रिया नदिनुहोस्, सबैले सबैलाई माया गर्नुहोस्, हामी सबै प्रतिस्पर्धी छौँ, खेलमा जित हार हुन्छ, यस्तो कुरामा नचाहिँदो कमेन्ट गर्नुहुन्न, अरू देशलाई पनि माया गरिदिनुहोस्, नेपाललाई धेरै माया गर्ने नाममा अरू देशलाई गाली गर्नुहुन्न भन्ने बाहेक त मैले त अर्को त आक्रोश व्यक्त गरेर सुनेको छैन मैले।
यो प्रेस्टिज भएको पारिवारिक हिसाबमा कतिको चुनौती देख्नु भएको छ त हजुरले?
चुनौती त मिस वर्ल्ड भने त विश्वभरिको नेपालभित्रैको प्रतिस्पर्धा चुनौती हुन्छ, मिस वर्ल्ड भन्ने चुनौती हुँदैन। त्यसैले सिङ्गो नेपाल उत्साही छ, यो तपाईँहरूको यही उपस्थितिले पनि नेपाल उत्साही छ भन्ने देखिन्छ।
चुनौती नभए त अवसरै आउँदैन नि।
त्यही तपाईँहरूको समेत शुभकामना बोकेर, त्यो उत्साह बोकेर यो समाचार हामी उसलाई लगेर दिन्छौँ। सिङ्गो नेपाल मिस वर्ल्डको ताजसहित स्वागत गर्न प्रतीक्षामा छ। एयरपोर्टमा त्यसै गरी हाम्रा मिडियाका साथीहरूले विदाई गर्नु भएको छ भनेर भनिदिन्छौँ।
जस्तै मिडिया सँगसँगै अरू क्षेत्रबाट पनि गर्नुपर्ने केही पहलका बारेमा हजुरले केही भन्नुपर्ने केही?
छैन, त्यो परेन। हामीले शुभकामना दिने भन्दा बेगर अब उसको क्षमताले गर्ने हो।
अहिले एउटा
हामीले गर्ने कुरो भोट हाल्यौँ, हामीले गर्न सक्ने कुरो त्यो थियो, अरू सबै उसले गर्ने कुरो हो, हामीले शुभकामना दिने हो।
अब यो सिङ्गो मिडियाले चाहिँ नि श्रृङ्खलालाई सिङ्गो नेपालको अहिले हामी यति प्रतिनिधित्व गरेर जाँदैछौँ, सिङ्गो नेपालको तर्फबाट श्रृङ्खलाको लागि जुन खालको एउटा सपोर्ट छ, त्यो सपोर्टलाई चाहिँ तपाईँहरूले देखाइदिनु होला। र अहिले हामी सबैको चाहिँ प्रतिनिधित्व गर्दै श्रृङ्खलालाई त्यो स्वागत गर्नलाई हामी जाँदैछौँ। त्यही नै तपाईँको मिडियाले नै सबैतिर पुर्याइदिनु होला।
हजुर पनि केही बोल्न चाहँदै हुनुहुन्छ भन्नुहोस् न केही।
होइन, अब श्रृङ्खलाले चाहिँ अवार्ड लिएर आउँछ भन्ने कुरामा
हजुरहरू चाहिँ को पर्नुहुन्छ? कस्तो छ त पारिवारिक हिसाबमा हजुरको नातागोताको हिसाबमा कस्तो किसिमको एकदम हजुर एक्साइटेड हुनुहुन्छ के छ?
एकदमै एक्साइटेड,
एकदम एक्साइटेड, एकदम खुसी, एकदम ज्ञानी।
बच्चा एकदम ज्ञानी।
श्रृङ्खलाले जितेर आउँछ भन्ने हामीलाई एकदम विश्वास छ, नेपालको नाम राख्छ भन्ने हामीलाई विश्वास छ, होइन?
हजुर।
जित्छ भन्ने हामीलाई विश्वास
कस्ता कस्ता सपना देख्नु भएको छ?
मिस वर्ल्ड बनेर चाहिँ नि उसले नेपाल आउँछ भन्ने हामीलाई विश्वास छ। हामी त्यही विश्वासको साथमा जाँदैछौँ, होइन? विश्वमा उसले नाम राखेको छ।
कति समय बस्ने छ त हजुरको प्लान अब पारिवारिक हिसाबमा?
एक हप्ता 6 दिन।
अरू कोही केही छ अन्तिममा केही भन्नुपर्ने छ?
अन्त्यमा सबै नेपालीको अब आशीर्वादले उसले चाहिँ जितेर आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। त्यही आशीर्वाद दिएर हामी नेपालको झन्डा फरफराउँदै